हेलो, गुड मर्निङ, नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो डे 44 मिनी ब्लगमा। यो हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यिनीहरू कहाँ हिँडेछन् भौतारेर भनेर नसोच्नु होला। म चाहिँ बिहानै बिहानै उठेँ, मेरो कुकरलाई चाहिँ देखेर नहाँस्नु होला। त्यो भात खनाएर मैले चाहिँ त्यसैमा आलु, मटर, के भन्छ यो चना अनि कर्कलोलाई मजाले सिटी लाउन छोडेँ। यता भने छोरीलाई टिफिनको लागि मकै रेडी गरिदिएँ। यता मेरो सब्जी पनि पाकिसक्यो, मैले खुडखाड मचमच गर्दैछु। अनि त्यस लगत्तै मैले त्यसको लागि झार्नको लागि चाहिने सबै चिजहरू ल्याएर रेडी गरेर मैले चाहिँ बनाउँदैछु गाभाको तरकारी, गाभा, चना अनि आलुको तरकारी बनाउँदैछु। देख्न सक्नुहुन्छ, मैले सबैलाई रातो रातो हुन्छ भने भुटिसके पछाडि कराहीलाई पनि इग्नोर हान्दिनँ होला साथीहरू, मैले माझ्नै भ्याइ छैन। माझेर हल्का माझेर जाँदैन यो, मजाले फिनेलहरू अनि त्यस पछाडि सरफहरू पकाएर मजाले एक घन्टै लाएर यसलाई घस्नुपर्छ। त्यसको चाहिँ पालो आउँछ एक दिन। अहिले म साह्रै बिजी छु, त्यही भएर त्यसको पालो आएको छैन। कता कता गर्ने हो साथीहरू, जताकतै बितिरहेको हुन्छ। मैले चाहिँ यसलाई मरमसला हालेर टक्क पारेँ। अनि टिमुर पनि पिसेर राखिसकेकी थिएँ, हल्का टिमुर हालेको मलाई चाहिँ मनपर्छ। अनि माथिबाट कागती निचोरिदिने हो। अहिले चाहिँ छैन, लिन पठाएकी छु, ल्याएर आउनुहुन्छ र मैले लास्टमा खाने बेला चाहिँ हालेर देखाउँछु। हालेर देखाउन त सम्भव हुँदैन, खानै हतार हुन्छ। अनि यो चाहिँ यस्तो राम्रो देखिरहेको थियो देख्दाखेरि चाहिँ, अनि देख्दा पनि राम्रो अनि खाँदाखेरि त कुरै नगर्नुहोस्। अब गाभा भने पछाडि मलाई चाहिँ यस्तो यस्तो खाना त हुँदैन, एलर्जी छ, त्यही पनि खान मन लाउँछ है। अनि मैले चाहिँ पकाइसके पछाडि त्यस लगत्तै हेर्नु न भल्केर यस्तो यम्मी देखिरहेको थियो, अर्ग्यानिक है। अनि यता भात पनि बसालिसकेँ र मैले भाँडासाँडा माझेर खानासाना खाएर देख्न सक्नुहुन्छ। मैले चाहिँ किचनलाई चाहिँ यति आफू टल्किने नि कस्तो हुन्थ्यो होला, किचनलाई चाहिँ टल्काउनै पर्ने। यो गर्मी महिना एकैछिन नटल्कायो, 1-2 घन्टा लेट भयो भने त कमिलाको ताती आउँछ। हेर्नुहोस्, हजुरहरूकोतिर आउँछ कि आउँदैन, हाम्रोतिर चाहिँ लास्टै आउँछ। अनि त्यस पछाडि मैले यति सफा गरिसके पछाडि हामी चाहिँ छोरीलाई रेडी गर्न लाग्यौँ। अनि छोरीलाई रेडी गरेर स्कुल लगेर पनि छोड्छु, देख्न सक्नुहुन्छ। अब यो टल्काइसके पछाडि अब मैले बिस्तारै छोरीलाई हातमुख धुने यताउति गर्दैछु। गरिसके पछाडि सबै त सम्भव हुँदैन, बिहान लास्ट हतार हुन्छ। अनि त्यस लगत्तै मैले चाहिँ छोरीलाई ड्रेस लगाइदिँदैछु, देख्न सक्नुहुन्छ। अनि म पनि देख्न सक्नुहुन्छ यसो कपाल गोरे त्यही नै बसेर आज छिटो भएको थियो। अनि बसमा पठाइदिन्छु भन्ने भएको थियो, तर के गर्ने, बस पनि बाहिर जाँदा जाँदै छुटिहाल्यो। हेरेर बसेपछि सुहान्जीले, म चाहिँ मोबाइल हेर्न लागेँ, बस आएको थिएन र छोडेर गइहाल्यो। अनि मैले चाहिँ रेडी गरेर आफू पनि ड्रेस चेन्ज गरेँ। अनि त्यस पछाडि साइकलमा टोइ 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 लगाएर स्कुलसम्म छोडेर आएँ। आउँदाखेरि चाहिँ आन्टीले दिदीहरूले फेरि आज च्याउ खोज्न जाऊँ न, सबैले कति धेरै धेरै च्याउ लगाएको भिडियो हाल्छन्, जाऊँ न हामी पनि भनेर हामी पनि ल तिमी जाऊँ न त के भयो र, छोरीलाई स्कुल पनि पठाइयो, स्कुल पठाउनुसम्म आइहालौँला भनेर हामी चाहिँ लाग्यौँ जङ्गलतर्फ। देख्न सक्नुहुन्छ जङ्गलमा त गएको कति वर्ष भइसकेको थियो है, जङ्गल नगएको। एकचोटि म न्युरो टिप्न त गएको थिएँ। हेर्नु न उहाँ उता अलि बढी नै छ। मैले चाहिँ यो ब्रान्डेड झोला भनेर देखाइरहेकी छु। हामी चाहिँ घरदेखि लाग्यो। हेर्नु न कति पोका र पोकी बोकेको होला, छाता बोक्नै पऱ्यो, पानी आउला आउला गर्छ यो सिजनमा, घरि उत्तिखेर पानी आउने उत्तिखेर घाम लाग्ने भएछ। अनि त्यस लगत्तै ब्याग पनि बोक्नै पऱ्यो। ब्याग बोके पछाडि यताउति हिँड्दाखेरि यो ब्याग बोकेपछि आफ्नो मोबाइल चाहिँ सेफ्टी हुन्छ भनेर बोक्नै पऱ्यो, देख्न सक्नुहुन्छ। अनि त्यो झोलाभित्र के छ भन्नुभयो होला, च्याउ चाहिँ धेरै भेटायो नि भनेर ठुलो झोला ल्याएर हिँडेको। अनि नभेटाए पनि केही छैन, फेरि उस गर्न त हुन्छ नि त, के अरे यो पानी, अनि पानी पनि लैजानै पऱ्यो, छाता राख्न पनि हुन्छ नि त भनेर मैले चाहिँ लिएर हिँडेँ। झाडी चाहिँ यस्तो भएको रहेछ, हामी सानो सानोमा हिँड्दाखेरि चाहिँ थिएन झाडी, आजभोलि चाहिँ मस्तै भयो नि त नगएको। अब जङ्गल घाँस दाउरा यताउति केही खोजिन्न, अब घाँस त थाहै भएन, कहिलेकाहीँ दाउरा पनि जान्थ्यौँ, अनि त्यो पनि थाहा छैन आजभोलि त। अनि त्यस लगत्तै बानी बिग्रेर जति अगाडि जान्छु त्यति पछाडि खिचिने है पुरा। अहिले त के छ अरे, हिँड्ने बाटो नै छ, माथि माथि गएपछि त यस्तो पानी पनि हेर्नु न, पानी पुरै गढ्ने खुट्टाहरू। अनि जे होस् गइयो, भेटेला भन्ने आशमा गएको, तर च्याउ हामीले भेटेनौँ खासै।
त्यही पनि हामी निरन्तरता दिइरहेछौँ। अब जङ्गलमा छाता ओढेर है, जसरी तसरी भए पनि हामी लागि परिरहेका छौँ। त्यसै क्रममा हामी पनि माथि नै, धेरै माथि त नै, ठिक्क ठिक्कमा पुगिसक्यौँ। अनि मैले चाहिँ भिडियो गर्दैन मेरो एउटा भनेर लागेकी थिएँ। अनि त्यस पछाडि सोध्नुभयो, सोधे पछाडि जस्तो सोधिदिनु भयो त्यस्तै जवाफ पनि भइहाल्यो। अनि अलिअलि गर्दै हामी गन्तव्यतर्फ, यो जङ्गलतर्फ, मेन जङ्गलमै पुगिसक्यौँ। पुगिसकेपछि पनि के गर्नु साथीहरू, सबै बसेर कोही च्याउ केलाउँदै गरेका, कोही कस्ता मानिसहरू त भेटियो हामीले, नभेटिने त होइन, तर हामीले चाहिँ केही भेटाइएन साथीहरू, लाजको मर्नु। त्यही पनि अलि माथि पाइन्छ कि भन्दै हिँड्दैछौँ। हेर्नु, तिनजना उता, म एकजना, चारजना भएर हामी चाहिँ आफ्नो गन्तव्य पुरा गरिरहेका छौँ 10 बजेको काममा। अनि हाम्रै प्लटुनको दिदीहरू हेर्नु, आन्टीहरू कति धेरै भेटाउनु भएको के, कुरै नगर्नुहोस्। अनि यति धेरै भेटाएर हामी त्यही लाइनमै हामी खोजिरहेछौँ, हामीले चाहिँ केही भेटाएनौँ, एउटा ठुसो पनि भेटाएनौँ के च्याउको। अनि त्यस पछाडि ल भयो भनेर हामी चाहिँ निस्क्यौँ जङ्गलदेखि। अनि हामी 1.5 घन्टा पछाडि घर पनि प्रतीक्षालयमा पनि आइसक्यौँ। देख्न सक्नुहुन्छ, हामी चाहिँ त्यही आएका छौँ, भेटाएन भनेर एउटा पनि के कटौरे च्याउ हो कि के भेटाएकी थिएँ दुई तिनवटा, त्यही पनि फालिदिएँ मैले, त्यति के गर्ने र है। अनि राति पिरिँदै घर आएर पानी पनि आयो। अनि त्यस पछाडि म चाहिँ पुरा फ्रेस भएँ, नुहाइधुवाइ गरेर कपडा चेन्ज गरिसके पछाडि म यहाँ चाहिँ एउटा केही भन्दैछु होइन, अब त्यो भनेको चाहिँ भिडियो नलिनु। त्यस लगत्तै मैले चाहिँ अमला खाँदै एकछिन बसेँ। त्यस लगत्तै मैले कपडा सपडाहरू पनि पटाएँ, सबै देखाउने कुरा त भएन। अनि छोरीलाई दिएको बित्तिकैमा छोरीलाई लिन जाने बेला भयो, छोरीलाई लिएर आएँ, एउटा रोटी हालेँ, खाएँ। अनि त्यो त मैले भिडियो बनाउनै भ्याइन्छु, लास्ट भोक लागेको थियो, यति हतार हतारले खाएँ नि कुरै छोडिदिउँ, त्यस्तै त कहिले खान्थिनँ होला मैले। अनि त्यस लगत्तै मैले फेरि चटपटे बनाएर खाने भनेर चाउचाउ ल्याएकी थिएँ, अनि चटपटे पनि बनाएँ। अनि मामु छोरीले बसेर खायौँ। त्यस लगत्तै देख्न सक्नुहुन्छ, पानी पर्ला जस्तो कालो निलो गऱ्यो है, बादल निस्केर आकाशमा पनि। अनि पानी नै पऱ्यो, थोप्पा थोप्पी परिरहेको थियो। हाम्रो नजरले हाम्रो घरदेखि अगाडि देख्न सक्नुहुन्छ, यस्तो भइरहेको थियो। मैले भने कुखुराले अन्डा पारेको रहेछ, अनि अन्डा पनि निकालेँ। त्यस पछाडि छोरी पनि बाटोमा खेल्न भनेर भर्खर निस्केकी थिइन्, आएर नास्ता पानी खाइसके पछाडि टिभी हेरेर मस्त बसेर भर्खरै 6 बजीतिर निस्केकी थिइन्, पानी आयो। अनि मैले पनि तिनलाई भित्र बोलाउँदैछु। अनि अब के गर्ने त, अब न होमवर्क गरिछिन् न केही गरिछिन्, ल हिँड अब होमवर्क गर्नुपर्छ तिमीले भनेर छोरीलाई होमवर्क गर्न ल्याएर भित्र पसेँ। अनि मेरो त काम त जति गरे पनि छ साथीहरू, अब मेरो काम त यही त हो, एडिट त गर्दिनँ, त्यही पनि छोरीलाई होमवर्क गराउनु लाएर आफै पनि यसो पढ्छु भनेको के पढ्नु र साथीहरू, अब फेरि यो मोबाइल चलाउनु मन लाग्छ, ल पनि आजको भिडियो एडिट गर्छु भनेर साँझसम्मको भिडियो नै यही हो साथीहरू। ओके, बाई बाई साथीहरू, भेटौँला अर्को मिनी भ्लगमा, त्यति लागि।